ल भयो नि होइन उसब?
हजुर सर, भयो भयो।
ल अघि होइन कि सबैजना इन भयो, तिमी मात्र छुट्यौ कि कसरी छुट्यौ त तिमी फेरि अचम्म फेरि।
क्लिकै नभएको के सर लिङ्क।
ए ल अब ठिक छ, ल ल यति भएपछि अब ठिक हुन्छ। हाम्रो यो अहिले हामीसँग टोटल 7जना साथीहरू हुनुहुन्छ होइन। यो धेरै नै छिटो साथीहरू कनेक्ट हुनुभएको हो, पहिलाको साथीहरू आउनुभएको सबैजना एडभान्समा, तपाईँहरू सब एडभान्समा हुनुहुन्छ। अब अहिले बल्ल कलेज लाग्दैछ होइन, अब कतिले रिजल्ट कुर्ने हो, रिजल्ट कुरेर पास फेल भएपछि बल्ल पढ्न थाल्छन् प्यानिकमा। त्यो काम हामी नगरौँ। अब यो तपाईँहरू सबैजना एडभान्स हो। पहिला त्यो लास्ट टाइममा त हामीले चाहिँ अब पढौँ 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 भनेर सबैजना साथीहरू एडभान्समा बसिरहनु भएको छ टु पढ्ने भनेर। हाम्रो अहिले चाहिँ टोटल ग्रुप हामीसँग 7जना छ होइन। तपाईँहरूको ब्याचमा अझै स्टिल कोही छ भने हामीले अझै एक दुईजना थपेर 8-9 जना, लगभग हाम्रो म्याक्सिमम् क्यापासिटी भनेको 10 जनाको क्यापासिटी हो होइन। एउटा ब्याचमा चाहिँ हामी 10 जना जति राखेर, धेरै पनि मान्छे राखेर हल्ला मात्र हुन्छ होइन। 10 जना जति राखेर त्यो हाम्रो प्लानिङ हो। तपाईँहरू कोही साथीहरू इन्ट्रेस्टेड छ भने उहाँहरूलाई इन्फर्म गरिदिँदा हुन्छ होइन। एउटा सानो म्यासेजले चाहिँ कोही विद्यार्थीहरू आएछ भने होइन, अब बिचमा आउँदा आउँछ थाहा छ मलाई, एक दुईजना आउँछ, एक दुईवटा च्याप्टर भ्याएपछि अनि उनीहरू बल्ल आउँछन्, सर आउँछ। तर त्यो बिचमा आउनुभन्दा पनि पहिले भनिदिन पायो भने सुरु हुँदै नै आयो भने उनीहरूलाई पनि बेनिफिसियल हुन्छ। टाइम पनि छ अहिले हामीसँग, जति पनि टाइम छ अहिले हामीसँग।
स्टिलको पनि स्टार्ट गरिहाल्ने हो सर अब?
स्टिलको यस्तो काम छ अहिले, स्ट्रक्चर टूको ग्रुप बनेको भएको भएर यो स्टार्ट भएको, 7 जना भएको भएर हो। अब यो पहिला ग्रुप हुनुपर्छ कि, ग्रुपै भएन भने त गाह्रो हुन्छ नि त पढाउने मान्छेलाई पनि, कति इफोर्ट लाग्छ यहाँ, इफोर्ट धेरै लाग्छ नि है।
अँ, ए
ग्रुप भयो भने मलाई मिनिमम 5 जनाको ग्रुप हुनु पऱ्यो कि, मलाई धेरै त 10 जना चाहिन्छ भन्ने नि होइन। मिनिमम 5 जना भयो भने स्टार्ट गर्न सकियो कि, स्टार्ट चाहिँ हामी गरि नै हाल्छौँ।
हजुर।
5 जना भयो भने चाहिँ कुनै पनि सब्जेक्टमा 5 जना चाहिँ हुनु पऱ्यो बेसिक पनि है। त्यो स्टार्ट हामी गरिदिन्छौँ। बिचमा प्रोसेसमा विद्यार्थीहरू आइहाल्छ, थपिहाल्छ, त्यो म्यासेजबाट थाहा पाइहाल्छन्, थाहा पाएपछि एकजना दुईजना थपी थपी 7 जना 8 जना भइ नै हाल्छ। तर मिनिमम पनि कुनै पनि सब्जेक्टमा तिमीहरूलाई कुनै विषय पढ्न मन लाग्छ भने त्यसमा 5 जना नभइकन चाहिँ म स्टार्ट गर्दिनँ। पढ्ने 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 भनेको भएर यो ग्रुपमा ब्याचेसहरू भइ नै हाल्यो टूमा चाहिँ। अब कोही छुट्याएर अब सबैजना आउनु भने होइन, 1 2 3 4 5 जना, ल यति नै हुन्। अब हाम्रो सागर र ती भाइलाई मैले अघि गरेको, उनीहरू रेस्ट गरिरहनु क्या हो, ठिक छ। अब हामी के गरौँ, बिस्तारै सुरु गर्दै गरौँ। हामी एकदम फ्रेङ्कली यहाँ है, अड मान्नु पर्दैन, आफूले थाहा नभएका कुराहरू ओपन भएर भन्ने, मैले बुझिनँ भन्ने होइन। यहाँ चाहिँ क्लासमा जस्तै गरेर हामी ठ्याक्कै कलेजमा जसरी पढ्छौँ त्यसरी नै यहाँ जाने, मैले यो बुझिनँ भने बुझिनँ भन्ने, अरूले बुझ्यो मैले बुझिनँ भन्दा अड मान्ने लाज मान्ने यहाँ गर्ने नै होइन। ओपन भएर मजाले तिमीहरूले डिस्कस गर्ने हो अनि भनेका कामहरू गरिदिनु पऱ्यो। मिनिमम पनि एक दुईवटा क्वेसनहरू गर। अब अरू अरू सब्जेक्ट पनि होला तिमीहरूको, त्यसलाई पनि टाइम दियो, यसलाई मात्रै टाइम दिएर स्ट्रक्चर टूमा मात्रै चाहिँ बस्ने पनि होइन तिमीहरू फेरि है। यहाँ मलाई तिमीहरूले लगभग 1-1.5 घन्टा यहाँ दियो भने तिमीहरूले यो स्ट्रक्चर टूलाई बिर्सिँदा पनि हुन्छ कि, यो लोड अब तिमीहरूले बिर्सिँदा हुन्छ अब। अनि एक दुईवटा क्वेसन प्र्याक्टिस चाहिँ गर्दै घर होइन, 45 मिनट 1 घन्टा छुट्याउ यसको लागि यहाँ समय दिइसकेपछि चाहिँ अनि अरू अरू विषयलाई पनि फोकस गर। अब आजैबाट भोलिबाटै तिमीहरूले चाहिँ तयारी अवस्थामा लागिहाल, जुटिहाल, टाइम छैन, कतिको अब चान्स पनि थोरै होला, कसैको 2 कसैको 3 कसैको 4 आइटम बाँकी होला। त्यो भनेको सबैजना रिस्क जोनमा छन् साथीहरू। त्यही भएर मेन्टल्ली अब तिमीहरू एकदमै एभ्री डे लाग्ने टाइममा सकाइहाल्ने पेपरहरू, एउटा पेपरले पनि झुलाएको साथीहरू छन् है। अब यहाँ अस्ति यहाँ कलेजमा आउँदाखेरि बिचरा एकजना थियो कि एकजनाको फिजिक्स मात्रै लाएर पनि गयो, एउटा फिजिक्सले उसलाई 3 वर्षसम्म झुलायो, एउटा फिजिक्सले मात्रै। यहाँ भरै छैन कि यहाँ कुन पेपरले के गरिदिन्छ भन्ने यहाँ उनै छैन। त्यही भएर हामीसँग सफिसियन्ट टाइम छैन है, किनभने अरू पेपर पनि छ पढ्नुपर्ने। त्यो हिसाबले त्यो मेन्टालिटीले चाहिँ एभ्री डे टाइमलाई वेस्ट नगरिकन तिमीहरूले अरू सब्जेक्टलाई पनि फोकस गर। यो सब्जेक्टलाई मलाई छोड्यो तिमीहरूले, यसलाई के गर्नु पर्यो म गर्छु तिमीहरूलाई यसको लागि चाहिँ अहिलेको लागि तत्काल चाहिँ टुलाई चाहिँ अरू तिमीहरूको कुन कुन सब्जेक्टहरू छ सुरु गर्न थालिहाल, त्यसलाई पनि फोकस गर। यसलाई मात्रै पढेर बसिन्छ होइन रिजल्टसम्म मलाई फेरि है। अब रिजल्ट कस्तो आउँछ त्यो त हाम्रो हातमा त छैन, पोजिटिभ आयो त भइ नै हाल्यो, त्यो त प्लस पोइन्ट भयो, सबैलाई प्लस पोइन्ट भयो। यदि बाइचान्स नेगेटिभ आयो भने पनि हामी ब्याकअपमा चाहिँ रेडी अवस्थामा चाहिँ हुनु पऱ्यो। ब्याकअपमा ल ठिक छ नेगेटिभ आयो त के भयो, तर पनि म तयारी अवस्थामा छु है, म यसपालिको यो आइटममा चाहिँ यो पेपर म कटाउन सक्छु भन्ने तिमीहरू कन्फिडेन्ट लेभलमा चाहिँ पुग्नु पऱ्यो। सिम्पल यति नै हो। टूको लागि बिर्सिदियो तिमीहरूले है। स्ट्रक्चरको पार्टमा जो जसले मसँग स्ट्रक्चर लिएको छन् उनीहरू त्यो पार्टलाई बिर्सिदियो। हल्का आधी घन्टा 45 मिनट चाहिँ तिमीहरूले निकाल्नु पऱ्यो प्र्याक्टिस गर्नको लागि, किनभने यो स्ट्रक्चर टू अर्को कुरा तिमीहरूले के कुरा बुझ भने टू चाहिँ तिमीहरूको फुल अन प्र्याक्टिस हो, वान जस्तो छैन यो। अहिले म त्यसमा आउँछु, यो विषयमा म अहिले आउँछु, तर मैले यति भन्न खोजेको कि तिमीहरूलाई आजैबाट तिमीहरूको अरू कुनै सब्जेक्टहरू छ भने त्यसलाई पनि कन्टिन्यू गर, एउटा सेड्युल बनाऊ, त्यो एउटा प्लानिङ गर अनि कन्टिन्यू गर्न थालिहाल है। एउटा विषयले यहाँ मान्छे करियर डामाडोल भएको छ, त्यही भएर कुन विषयले के गर्छ भन्ने यहाँ उ नै हुँदैन। मेन्टल्ली तिमीहरूसँग टाइम कम छ मसँग, अब एकदम फोकस भएर पढ्नुपर्छ भनेर त्यो हिसाबले तिमीहरू लाग्नु पर्यो। ठिक छ, यो मैले तिमीहरूलाई उ गरेँ। अब हामी टपिकमा आइहालौँ। सो अब यो विषयमा कसरी लाग्ने त होइन, तिमीहरूको केही छ कुराहरू सेयर गर्नुपर्ने कुराहरू केही छ भने भन होइन, सर यसरी यसरी जाउँ, यसरी यो टपिकलाई यसरी यसरी चाहिँ लिएर जाउँ भन्ने तिमीहरूको केही छ मनमा भन्यो भने सेयर गर, छैन भने म अगाडि बढाउँछु। केही छ साथीहरूको?
सर टाइम त यो टाइम ठिकै छ सर अब मेरो लागि।
हजुर हजुर,
अनि सबभन्दा सुरुमा अब सजिलोबाट पास हुनेतिरबाट जाऊँ हामी। अनि त्यसपछि सबभन्दा सुरुमा त अब एक घन्टा पनि लेख्नको लागि आनन्द होस् इक्जाममा भने जस्तो जस्तो थ्योरी पोर्सनहरू के के आउन सक्छ त्योलाई चाहिँ पहिलेबाट भिजेर गएपछि मार्क्स त आइहाल्छ नि त, अलिकति आइरहेको छ नि त थ्योरीबाट अब यताउति हो। त्यो पहिले हामीले खायौँ भने पछि अरू अरू क्वेसन पनि सजिलो हुन्छ र पास मार्क्स हुन पनि सजिलो हुन्छ भनेको। अब लास्ट टाइम इक्जाम आउन थाल्दाखेरि त्यो क्वेसन त हेर्न परेन नि त, अहिलेबाट पढिरह्यो भने हो त्यो हो।
अभियसली हो, सही हो, सही हो, हो।
अरू त अब साथीहरूले भन्नुहुन्छ है।
ल ठिक छ, हो आफ्नो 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 लागेको कुरा तपाईँहरूले सेयर गर्नु। हुन त हामी एभ्री डे गर्ने नै हाल्छौँ, तिमीहरूलाई त्यो लागेको कुरा तिमीहरूलाई ओपन नै छ यो प्लेटफर्म होइन सेयर गर्नलाई। त्यही पनि अहिले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी यसरी यसरी जाउँ सर, तिमीहरूको के ओपिनियनहरू छ भने भन, म त्यो अनुसार तिमीहरूलाई फलोअप गरिदिन्छु है। मैले आफ्नो एउटा चाहिँ प्लानिङ गरिसकेको छु, हामी यसरी यसरी जान्छौँ भन्ने एउटा त्यो प्लानिङ त मेरो आफ्नो एउटा वे अफ स्ट्रक्चर त छँदैछ, तर तिमीहरूको पनि के थप्न मन लागेको छ भने सेयर गर भन्न खोजे मात्रै हो। जस्तै विशालले भर्खर के भन्यो भने पहिला सिम्पल सिम्पलबाट जाउँ, स्कोरिङ टपिकहरूलाई पहिला क्र्याक गरौँ र कुनै एउटा कन्सेप्ट चाहिँ अर्को टपिकसँग लिङ्कअप छ भने पहिला त्यसलाई सकाइदिइहालौँ होइन। त्यो कन्सेप्टले अरू च्याप्टरलाई पनि कभरअप गर्छ भने ती चाहिँ कन्सेप्टका चाहिँ सिक्वेन्समा जानु परेन, च्याप्टरको सिक्वेन्समा वेमा जानु परेन कि एउटा कन्सेप्टले अरू कुनै त्यो च्याप्टरसँग लिङ्कअप छ भने पहिला त्यसलाई सकाउने, अनि थ्योरी पोर्सनलाई पनि पहिला सिम्पल सिम्पल जस्तो हामीलाई त 20 मार्क्सको 15 मार्क्सको थ्योरी पनि आउँछ कहिले कहिले हो, त्यस्ता त्यस्ता थ्योरीहरूलाई पनि कसरी हुन्छ पहिला चाहिँ समअप गरेर जान पाइयो भने चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ विशालको कुरो, ठिक छ। सो यो कुरालाई मैले एकदम ठिक छ। ल अब अरू केही कुराहरू छ भने तपाईँले बिचमा भन्नु होला, हामी यहाँ छँदैछौँ होइन, त्यो गर्न पाइ नै हाल्यो। अब हामी टपिक त लागिहालौँ है त। ओके ल अब तिमीलाई पहिला म सर यसको सिलेबसतिर हामी भागिहालौँ पहिला फटाफट है। त्यसपछि अब हामी के गरौँ यसमा भने एउटा कुरा मैले तिमीलाई सेयर गर्न चाहिहालेँ, सोम स्ट्रक्चर वानको कम्पेयरमा ध्यान दिएर सुन साथीहरू है, स्ट्रक्चर वान र सोमको कम्पेयरमा टू भनेको एकदमै एकदमै सजिलो, धेरै धेरै नै सजिलो के सब्जेक्ट चाहिँ है। तर यसको एउटा मेन च्यालेन्जिङ पार्ट के छ तिमीलाई म अहिले भनिदिन्छु त्यो, ताकि तिमीहरूले त्यो माइन्डसेट चाहिँ अहिलेबाट बनाएर राखिहाल। कम्पेरिटिभली धेरै सजिलो, तर यसको च्यालेन्जिङ एकदमै मोस्ट अफ the challenging विद्यार्थीलाई कहाँ हुन्छ भने टाइमिङमा समस्या हुन्छ। टाइमिङ सबैभन्दा यसको ठुलो च्यालेन्जिङ रोल हो। यसको कन्सेप्टमा केही छैन। कन्सेप्ट भनेको तिमीहरूलाई मैले सर भनिदिएँ भने हरेक च्याप्टरमा के के गर्ने के नगर्ने भन्ने कुराहरू भयो भने नोट्सहरू तयारी गरेर प्र्याक्टिस गऱ्यो भने त्यो सफिसियन्ट छ। टाइमिङको समस्या हो। यो पेपर कस्तो खालको छ भने यो पेपर काट्नेमा चाहिँ जो साथीहरू त्यहाँ हुनुहुन्छ 3 घन्टाको पेपर आउँछ। एकदमै टु बी अनेस्ट फेयर भएर भन्नुपर्दा एउटा अन एन एभरेज चाहिँ साथीहरूलाई मिनिमम पनि 4 देखि 4.5 घन्टा यसले खाइदिन्छ। अब कसैको बिग्रियो क्वेसन, मानौ गर्दा गर्दै उसले मिस्टेक पत्ता लगायो, कसैको मिस्टेक हुन्छ नि त, गरेको एकै सर्ट मिल्छ भन्ने हुन्छ र कसैको हिसाब गर्न आउँदा आउँदै पनि हुँदैन जस्तो। कहिले पनि कहिले कहिले हतारमा गर्दा गर्दै के हाल्नुपर्ने ठाउँमा के हालिदिएको हुन्छ, क्वेसन उल्टो सारेको हुन्छ, 50 ठाउँमा 60 भइसकेको हुन्छ त्यहाँ, अनि पुरा सोल्युसन गरेर भ्याइसक्यो 1 घन्टामा, अनि त्यहाँ रङ देखिन्छ, ला 50 ठाउँमा 60 भएछ। क्वेसन 15 मार्क्सको सिम्पल क्वेसन हो, 50 ठाउँमा 60 सारेछ। अब त्यसलाई के गर्ने, फेरि विद्यार्थीले के गर्छ, त्यसलाई फेरि काटेर फेरि गर्न थाल्छन्, त्यो ब्लन्डर मिस्टेक हो। त्यस्तो भयो भने त उसलाई त 4 होइन 5-6 घन्टाले पुग्दैन उसलाई। अन एन एभरेज मैले के भनिरहेको छु भने तिमीहरूको 100 जना विद्यार्थी छ भने 100 जना विद्यार्थीमा 4 देखि 5 जनाले मात्र अन टाइम 100को सल्भ गर्न भ्याउँछ। नभ्याउने भन्ने चाहिँ होइन, फेरि इम्पोसिबल चाहिँ छैन, फेरि पोसिबल छ, तर कतिजनाले रे 100 जनामा तिमीहरूको 4 देखि 5 जनाले मात्रलाई मात्र पोसिबल छ यो पेपर सल्भ आउट गर्नलाई। अब रह्यो रोल कहाँ भने फुल अन प्र्याक्टिस हुनु पऱ्यो के, स्पिड। अब जसले धेरै प्र्याक्टिस गर्छ उसको के हुन्छ, स्पिड बढ्ने भयो होइन, स्पिड बढ्यो भने त उसलाई फ्लोमा जाने भयो नि त, कन्फिडेन्ट बढ्ने भयो, स्पिड बढ्ने भयो। र ती 4-5 जना यो साथीहरू भनेको धेरै प्र्याक्टिस गर्ने साथीहरू, यिनीहरू भनेको दिनमा तिमीहरूले धेरै पनि परेन, पर डेमा तिमीहरूले 1 देखि 1.5 घन्टा तिमीहरूले छुट्यायो भने एक दुईवटा क्वेसन प्र्याक्टिस गऱ्यो भने एभ्री डे गर्नु पर्छ, तर फेरि गऱ्यो भने तिमीहरूलाई त्यो स्पिड भइरहेको हुन्छ। टेस्टहरू हामी यहाँ गरि नै हाल्छौँ, मक टेस्टहरू हाम्रो भइ नै हाल्छ, टक्क हामी 30-30को 25-25को टक्क टक्क स्लटमा सकाउने अनि इक्जाम दिने, टेस्ट लिने। मैले टाइममा सक्दिनँ त्यो पेपरलाई, त्यो पनि हुन्छ यहाँ हामी मजाले गर्छौँ है, त्यो च्याप्टर सकिसकेको गर्छौँ। त्यही भएर दिमागमा चाहिँ के राख्नु पऱ्यो भने सब्जेक्ट एकदमै सजिलो छ 1 र 2को कन्सेप्टमा भनेको यो सोम र 1को कन्सेप्टमा धेरै सजिलो, किनभने हामीले 1मा लगभग तिमीहरूले हेर्छौ भने 20वटादेखि 22वटा कन्सेप्ट हामीले त्यहाँ हेऱ्यौँ ओभरअलमा। 1 पढ्दाखेरि 20वटादेखि 22वटा कन्सेप्ट पढ्छौँ।
तर स्ट्रक्चर टूमा जम्मा कतिवटा छ? 12 कन्सेप्ट छ गनेर। 12 कन्सेप्ट भनेको कन्सेप्ट नै आधी भइसक्यो, कन्सेप्ट नै आधी। अनि जे पढ्छौ त्यो क्वेसन फिक्स हो फेरि। जस्तै स्लोप पढ्यौ, क्वेसन 15को फिक्स, यसमा अर भन्ने छैन, अझ केस 1 केस 2 केस 3 भन्ने यसमा हुँदैन। ल अब यो स्लोपमा पनि तिनवटा टाइपको पढियो। जस्तै सोममै हेर न, सोममा पनि एउटै च्याप्टरमा 4वटा टाइपको क्वेसन हुन्थ्यो, 5वटा टाइपको क्वेसन हुन्थ्यो, 5वटा टाइपको क्वेसनमा एउटा क्वेसन आउने हो नि। तर यहाँ चाहिँ हुँदैन कि स्ट्रक्चर टूमा चाहिँ एउटै पढ्छौ क्वेसन, स्लोप पढ्छौ, त्यो स्लोप नै फिक्स हो कि 15 मार्क्सको। सो त्यो हिसाबले अरू स्ट्रक्चर चाहिँ भन्दा तिमीहरूको स्ट्रक्चर टू के छ एकदमै सजिलो छ। तर म फेरि पनि भनिरहेको छु, तिमीहरूलाई रुवाउने भनेको टाइमले हो। क्वेसन बिग्रियो, अब तिमीहरू ब्याक हुन पाउँदैनौ, त्यो क्वेसन बिग्रियो बिग्रियो, अब आँखै अगाडि तिमीहरूले छोडिदिने हो। स्पिड बढाउनु पऱ्यो, स्पिडलाई तिमीहरू प्र्याक्टिस धेरै चाहियो। यो कुराहरू तिमीहरूले स्टार्टिङ डेबाटै यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। र एभ्री डे हामीले चाहिँ यहाँ प्र्याक्टिस गरेका क्वेसनहरू तिमीहरूले सल्भ आउट गर्ने, अनि हामी के गर्छौँ एभ्री डे फेरि ब्याक भएर हामी त्यो क्वेसनहरूमा चाहिँ एभ्री डे फर्स्ट आवरमा हामी डिस्कस गर्छौँ। र तिमीहरूले त्यो ब्याकअप त गर्नु पऱ्यो, त्यति गऱ्यो भने तिमीहरू पास मात्रै होइन, तिमीहरूले राम्रो मार्क्स तिमीहरूले स्कोर गर्छौ। यो कुरा तिमीहरूलाई मैले पहिला कुरा भनिदिइहालेँ। यो फर्स्ट डेमा तिमीहरूलाई मैले यो भनिदिएँ भने तिमीहरू त्यो अनुसार मेन्टली तिमीहरू तयारी अवस्थामा बस्छौ, ठिक छ। त्यो टू सजिलो छ, तर तिमीहरूलाई अब कहाँ कहाँ तिमीहरूले इम्प्रुभ गर्नुपर्ने त्यो गाइडेन्स तिमीहरूलाई चाहिएको त्यो कुराहरू अब हामी भिडियोको प्रोसेसहरूमा हामी अथवा कन्टेन्टको लेक्चर त्यो च्याप्टरहरूमा हामी डिस्कस गर्नेवाला छौँ। ल आउँ सर र हेरिहालौँ यसको सिलेबस के के छ, पहिला सर र हेरौँ। त्यो अब हामीले यसमा के गर्छौँ भने सिलेबसमा पहिला हामीले स्टार्टिङमा के गर्छौँ भने ध्यान दिएर सुनौँ है त। सुरुमा हामीले च्याप्टर 1 पढ्छौँ। च्याप्टर 1मा के छ भने डिएसआई र डिके भन्ने छ, डिएसआई एन्ड डिके भन्ने छ, ठिक छ। यो क्वेसनबाट जहिले पनि हामीलाई 5 देखि 6 मार्क्सको क्वेसन जहिले आउँछ क्वेसन। यो म तिमीलाई क्लियरली भनिदिन्छु है, यो च्याप्टर भनेको तिमीहरूलाई यो च्याप्टर बोनस च्याप्टर हो है साथीहरू, केही पनि छैन यो च्याप्टर त, सिधै बोनस, दिमागै लाउनु पर्दैन कि, गर्ने काम मात्रै हो, मेम्बर गनिदिने, डाटा हालिदिने, सकियो, त्यति काम हो। तर यो हेर्दा मात्रै 5 मार्क्स हो। यो 5 मार्क्सको इम्प्याक्ट कहाँ कहाँ छ भने यो च्याप्टर 2मा पनि छ यसको इम्प्याक्ट, ध्यान दिएर है, च्याप्टर 2मा गएर यसको इम्प्याक्ट आउँछ। त्यसपछि यसको अर्को इम्प्याक्ट कहाँ छ भने तिमीहरूलाई चाहिँ स्टिफनेसमा छ, ठिक छ। यो हेर्दा मात्रै 5 मार्क्स हो, अल्टिमेटली यसले तिमीहरूलाई कभर अप गर्ने भनेको तिमीहरूलाई यसले चाहिँ अल्टिमेट 10 भन्दा माथि यसले कभर गरिदिन्छ, 10 मार्क्सको यसैमा लुकेर बसेको छ, ठिक छ। सो हामी यसमा आउने नै छौँ। त्यसपछि छ अर्को छ हाम्रो च्याप्टर 2 छ, कन्सिस्टेन्ट डिफर्मेसन मेथड भन्ने छ। तिमीहरूलाई म एकै सर्टमा अहिले धेरै डिटेलमा भनिनँ। यो च्याप्टरबाट जहिले पनि एउटा क्वेसन 15 मार्क्सको आउँछ, 15 मार्क्सको स्योर सर्ट क्वेसन, एउटै क्वेसन आउने हो, त्यो पनि थाहा छ, ट्रसको क्वेसन आउने हो। र यसपालि तिमीहरूलाई मैले भनिहालेँ, यसपालि को जुन अहिले यो लास्टमा पेपर भयो, जसको चाहिँ यो पेपर सरेको पेपर थियो, त्यहाँ मैले पेपर यसो स्टडी गर्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ के आएको छ, पहिला नर्मल ट्रस मात्रै आउँथ्यो, तिमीहरूलाई अहिले अर भनेर अहिले फ्रेम पनि हालिदिएको छ, फ्रेममा हालिदिएको छ। फ्रेममा हालेको हो भने तिमीहरू एकदमै लक्की हो, टाइम एकदमै तिमीहरूको बच्छ कि। ट्रसमा तिमीहरूले मिनिमम तिमीहरूले जतिसुकै छिटो भ्याउँछु भने पनि 1 घन्टा खान्छ तिमीहरूको ट्रसले, खान्छ खान्छ कि खान्छ खान्छ, मिनिमम 1 घन्टा भन्दा जति स्पिड गरे पनि। तर म्याक्सिमम तिमीहरूको भन्न सकिनँ, कसैको 1.5 घन्टा कसैको 2 घन्टा पनि जान्छ यसमा। तर त्यसको कम्पेरिटिभमा फ्रेम भनेको एकदमै सजिलो छ। यो फ्रेम अब म भनिहाल्छु, फेरि पनि भन्छु, यो फ्रेम भनेको जसले स्ट्रक्चर वानमा जुन हामीले moment in terms of X X जति पढिरहेछौँ, हगिङ र स्यागिङ मोमेन्ट भन्दै पढेको त्यही फ्रेम हो यो, डिट्टु कपी पेस्ट हो, त्यही कुरालाई हामी कन्टिन्यू गर्ने हो यहाँ। सो यो फ्रेम उनीहरूको लागि लक्की हो जसलाई अझै पनि तात्तातै छ स्ट्रक्चर वानको कन्सेप्ट, भर्चुअलवाला, भर्चुअल स्ट्रेनमा हामीले त्यो इन टर्म्स अफ एक्समा मोमेन्ट घुमाएको घुमाइछौँ, घुमाएको घुमाइछौँ। अझै पनि यहाँ I think मलाई जहाँसम्म लाग्छ यो ब्याचमा 2-3 जना साथीहरू छन् मसँग वान पढेका साथीहरू, उनीहरूले त यो कुरा बुझि नै हाल्छ। जो जसलाई थाहा छैन केही छैन, हामी फेरि बेसिकबाटै पढ्छौँ होइन। यो यसको मतलब यो होइन कि अलरेडी थाहा छ उनीहरूले पढिसकेको छ भनेर हामी यहाँ लुज गर्दैनौँ। हामी के गर्छौँ भने फेरि जिरोबाट जान्छौँ। त्यसपछि च्याप्टर 2 सकिहाल्यो, 15 मार्क्स क्वेसन सकि नै हाल्यो। यो एकदम केही पनि छैन, टाइम चाहिँ खान सक्छ यसले, बडो लेन्दी छ तर टपिक चाहिँ एकदम सिम्पल छ। त्यसपछि चाहिँ हाम्रो स्लोप भन्ने छ। स्लोपबाट जहिले पनि एउटा क्वेसन फिक्स हो, एउटा क्वेसन स्लोपबाट जहिले पनि फिक्स छ क्वेसन, 15 मार्क्स क्वेसन फिक्स हुने हो, यो पनि 15 मार्क्स। अब तिमीले के कुरा बुझ्नु पऱ्यो भने सोममा जस्तो 7 मार्क्स 8 मार्क्स यसमा हुँदैन, यसमा सिधै सिधै सिङ्गल क्वेसन आउँछ, 15 मार्क्सको आइदिन्छ। 15 मार्क्सको क्वेसन तिमीलाई 4 आइदिन्छ, 5वटा आइदिन्छ हो, अनि गाह्रो हुन्छ कि एउटा 15 मार्क्सको क्वेसन 1 घन्टा खाइदियो भने त 4देखि 5वटा 15 मार्क्सको क्वेसन 4देखि 5 घन्टा खायो नि तिमीहरूको, अनि बाँकी चाहिँ नगर्ने हो। त्यही भएर मैले च्यालेन्जिङ हुन्छ भनिरहेको छु तिमीहरूलाई मैले। त्यही भएर एभ्री डे सुरुदेखिबाटै स्पिड बढाउनु पऱ्यो, क्वेसनहरू गर्न थाल्नु पऱ्यो, हातको स्पिड चाहियो कि कन्सेप्टमा तिमीहरूलाई धेरै गाह्रो चाहिँ पर्दैन तिमीहरूलाई, तिमीहरू बस डिसिप्लिनमा बसिदिनु पऱ्यो, एभ्री डे गरिदिनु पऱ्यो, भनेको टास्कहरू गरिदिनु पऱ्यो तिमीहरूले, यति मात्र हो। सो त्यो भइसकेपछि स्लोपलाई पनि खासै समस्या छैन, बेसिक नै छ स्लोप, अलिकति नयाँ चाहिँ हो यो अब चाहिँ तिमीहरूले न्यू हो यो चाहिँ स्ट्रक्चर टूमा तिमीहरूले एकदमै फ्रेस पढ्नु पऱ्यो भने यो चाहिँ तिमीहरूको लागि नयाँ हुने चाहिँ हुनेवाला छ यसमा चाहिँ। त्यसपछि मोमेन्टमा आउँ, मोमेन्टबाट पनि एउटा क्वेसन अलवेज फिक्स हुन्छ, जहिले पनि यहाँबाट तिमीहरूको के आउँछ 15 मार्क्सको एउटा फिक्स छ। यो पनि न्यू च्याप्टर हो, यो पनि रमाइलोमा पर्छ, केही पनि छैन। यो च्याप्टरहरू पनि तिमीहरूलाई म इन डिटेल प्रोसेसमा भनि नै हाल्छु, ठिक छ। यो चाहिँ न्यू हो, तिमीहरूले आजसम्म कहीँ पनि पढाएको छैन यो र स्लोप चाहिँ, त्यो कुरा तिमीलाई म भिडियोमा उसमा भनिहाल्छु है त। त्यसपछि आइएलडीमा आउँ। आइएलडीबाट के छ भने अहिलेसम्मको प्याटर्न हिस्ट्री हेर्दाखेरि एउटा क्वेसन जहिले पनि आउँछ, एउटा क्वेसन जहिले पनि तिमीहरूलाई 9 मार्क्सको क्वेसन यहाँबाट परिरहेको हुन्छ। यो चाहिँ तिमीहरूले फिक्स गरिदिँदा हुन्छ है, कहिले 8 कहिले 9 पर्ला, त्यो अब त्यही हो सिक्वेन्स चाहिँ, ठिक छ। एउटा क्वेसन स्योर नै हो। अब यो आइएलडी च्याप्टरलाई तिमीहरूले हेर्छौ भने यो पनि स्ट्रक्चर वानकै कन्सेप्ट हो। हेर, मैले स्ट्रक्चर पढाउने बेलामा सकभर विद्यार्थीलाई के गर्छु भने एउटामा पढिसकेको कन्सेप्ट छ भने लिङ्क गराइदिन्छु कि तिमीहरूलाई, ताकि तिमीहरूलाई लोड नहोस् कि तिमीहरूलाई, होइन। त्यो भएपछि तिमीहरूलाई इक्जाममा 1 छुट्टै हो 2 छुट्टै हो भनेर जाने होइन कि के के मिल्न सक्छ, के के कति कन्सेप्टहरू म्याचअप हुन्छ नि त। त्यो भएपछि त दिमागलाई त लोड घट्यो नि त धेरै नै हो। त्यो हिसाबले जहिले पनि प्र्याक्टिस गऱ्यो भने तिमीलाई सहज हुन्छ, ठिक छ। सो मैले अहिले किन सेयर गर्न चाहेँ भने यो स्ट्रक्चर वानमा हामीले कहाँ कहाँ मिल्छ भने स्ट्रक्चर वानको आइएलडी हामीले पढाएको थियौँ, त्योसँग डिटो कपी पेस्ट हो। त्यसपछि हामीले कन्जुगेट बिम भनेर पढाएको थियौँ स्ट्रक्चर वानमा। यो दुईवटा च्याप्टरको कम्बो हो, यति हो। 90% कपी पेस्ट छ, जे पढ्छु स्ट्रक्चर वानमा स्ट्रक्चर टूमा पनि डिटो कपी पेस्ट छ। 10% फरक छ, त्यो 10% के हो त्यो म तिमीहरूलाई भित्र च्याप्टरभित्र गएपछि इन डिटेल भनिदिन्छु, ठिक छ। सो यहाँबाट 9 मार्क्स क्वेसन आउँछ, ठिक छ। भनेपछि ओभरअल स्ट्रक्चर वानकै कपी पेस्ट रहेछ 90% चाहिँ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ल आउनुहोस् फटाफट, अब फेरि अगाडि आउनुहोस्। त्यसपछि हामीले च्याप्टर 6मा जान्छौँ। च्याप्टर 6मा आर्च भन्ने छ। हामीले चाहिँ स्ट्रक्चर वानमा पनि आर्च पढायो हो, सोमा चाहिँ छैन, यो कहीँ पनि छैन, आरसिसी स्टिलमा पनि छैन, किनभने हाम्रो यो एउटा हाम्रो डिटर्मिनेन्टमा हुन्छ 3 इन्च आर्च भनेर हामीले पढायो, कतिलाई याद पनि होला, तात्ताति पनि होला इक्जाम दिएको साथीहरूलाई चाहिँ, होइन। हामीले 3 इन्च आर्च भनेर पढ्यौँ, किनभने यो के डिटर्मिनेन्ट स्ट्रक्चर, त्यही भएर यो SA वानमा थियो भनेको स्ट्रक्चर वानमा हामीले पढ्यौँ। अब स्ट्रक्चर टूमा के छ भने इनडिटर्मिनेट आर्च हो। इनडिटर्मिनेट आर्च भनेको अहिले हामीले पढ्ने भनेको यहाँ के हो, 2 इन्च आर्च पढ्छौँ कि। पहिला हामीले स्ट्रक्चर वानमा 3 इन्च आर्च भनेर पढ्यौँ, त्यहाँ जहिले पनि एउटा क्वेसन 7 मार्क्सको आउँथ्यो, अलवेज आउँथ्यो 7 मार्क्स क्वेसन, त्यहाँ चाहिँ फिक्स थियो क्वेसन, के आउँछ भने थाहा थियो, लगभग प्र्याक्टिस गर्दा तिमीहरूले जानी नै हाल्थ्यो। यहाँ पनि यो क्वेसन पनि तिमीहरूको लागि फिक्स नै छ, लगभग धेरै तिमीहरूको धेरै कम्प्लेक्स क्वेसन भन्ने यहाँबाट आउँदैन। यहाँबाट तिमीहरूलाई 2 इन्च आर्च भनेर तिमीहरूलाई क्वेसन इक्जाममा सोध्छ एउटा क्वेसन, जस्ट के हो भने पहिला तिमीहरूलाई 3 इन्च भनेर एउटा यहाँ इन्टरनल हिन्ज आउँथ्यो भने अब यहाँ इन्टरनल हिन्ज चाहिँ आउँदैन, दुइटै हिन्ज सपोर्टमा आउँछ। सो यसलाई कसरी सल्भ गर्ने अरे, ठिक छ। यो पनि अलमोस्ट तिमीहरूको 80 to 90% तिमीहरूको स्ट्रक्चर वानकै कन्सेप्ट हो। ल हेर, डिटो कपी पेस्ट हो, 10% फरक छ। त्यो केमा ट्विस्टिङ हुने हो, कहाँ गएर फरक पर्ने हो र के कुरा हामीले विशेष ध्यान दिनुपर्छ इक्जाममा, त्यो पनि म तिमीलाई च्याप्टरभित्रै गएर भन्नेवाला छु, ठिक छ। त्यसपछि आउँ, त्यसपछि हाम्रो प्लास्टिक छ, टोटल्ली न्यू च्याप्टर हो टूको लागि, एकदम नयाँ फ्रेस, कुनैसँग म्याच खाँदैन यो। 2 चाहिँ हामीले एकदम पढ्नुपर्छ, तर यो च्याप्टर पनि तिमीहरूको लागि बोनस च्याप्टर हो। मैले बोनस किन भनिरहेको छु भने फ्रीमै पाउने मार्क्स हो क्या तिमीहरूले। बेसिक फन्डा बुझ्यो भने, यसलाई आधै घन्टाको बेसिक कन्सेप्ट बुझ्यो भने तिमीहरूले फ्रीको फन्डामा पाउने मार्क्स हो। त्यही भएर मैले यो बोनस च्याप्टरमा तिमीहरूको यो भनेको छु, पहिलो च्याप्टरलाई पनि मैले तिमीहरूलाई बोनसमा राख्दैछु, भनेको दिमागै लाउनु पर्दैन, बेसिक कुराहरू बुझ्यो भने सकिन्छ यो, ठिक छ। सो यहाँबाट जहिले पनि तिमीहरूको कति मार्क्स आउँछ, यहाँबाट पनि तिमीहरूको 7 देखि 8 मार्क्स एउटा क्वेसन पर्छ यहाँबाट। टिपेर राखे, कतिलाई यदि राख्न मन छ भने सेलमा टक्क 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 यो च्याप्टर यति आउँछ भनेर हामी हुन त हरेक च्याप्टरमा भनि नै हाल्छु, कतिवटा क्वेसन आउँछ, कति मार्क्स आउँछ भनिहाल्छु, तर ओभरअल तिमीलाई टिप्न मन लाग्यो भने साइडमा कापी र पेन लिएर पनि तिमीहरूले टिप्न सक्छौ, ठिक छ। ल अब आउँ
सर आर्ट्सको कति भन्नुभएको थियो?
आर्ट्सबाट चाहिँ हाम्रो कि 7 कि 8 एउटा क्वेसन आउँछ है। यो जहिले नि यो प्याटर्नको हिस्ट्री नै यही छ कि अहिलेसम्मको प्याटर्नले चाहिँ यही नै बोल्छ।
Okay sir.
ल आउँ अब त्यसपछि के छ भने च्याप्टर 8 छ, म्याट्रिक्स मेथड भन्ने छ। यो पनि टोटल्ली तिमीहरूको लागि न्यू च्याप्टर हो, काहीँ कसैसँग मेल खाँदैन, स्ट्रक्चर टूमा मात्रै पर्छ तिमीले। यसमा अलिकति मेल खाने भनेको कोसँग खान्छ भने तिमीहरूले फ्लेक्सिबिलिटी पढ्यो भने चाहिँ मेल खान सक्छ। यो तिमीहरूले स्ट्रक्चर वानमा पढिसकेका छौ। स्ट्रक्चर वानमा हामीले जुन अघि मैले फेरि पनि भनेको थिएँ स्ट्रेन एनर्जी भर्चुअल वर्कको जुन मैले आइडिया दिएको थिएँ हो, त्यो च्याप्टरसँग यसको केही हदसम्म 50 to 60% चाहिँ म्याच खान्छ, त्यतिसम्म चाहिँ म्याच खान्छ है यसको। त्यसलाई जस्ट अब तिमीहरूले के गरिदिनु पऱ्यो भने त्यो आएको डाटाहरूलाई तिमीहरूले म्याट्रिक्सको फर्ममा राखिदिनु पऱ्यो, भनेको 2x2 3x3 को म्याट्रिक्समा राखिदिनु पऱ्यो, that's all, ठिक छ। भने स्टिफनेस चाहिँ अलिकति युनिक रहन्छ तिमीहरूको लागि, यो क्वेसनसँग नि मेल खाँदैन, नयाँ टपिक हो, त्यो कुराहरू पनि हामी यहाँ डिस्कस गर्छौँ। र यहाँबाट क्वेसन आयो भने तिमीहरूलाई 10 देखि 15 मार्क्स, म्याक्सिमम् 15 मार्क्स क्वेसन जहिले पनि आउँछ, जहिले पनि आउँछ। र यसपालि तिमीहरूलाई म टु बी क्लियर भनिदिन्छु, यसपालि यो च्याप्टरबाट तिमीहरूलाई दुइटै क्वेसन आइदियो भनेको 15 15 गरेर 30 मार्क्सको एउटै च्याप्टरले क्यारियन गरेको छ, जबकि एउटा मात्रै क्वेसन हाल्नुपर्ने हो यहाँबाट। यसपालिको तिमीहरूले 25को स्क्रिनको मैले हुन त युट्युबमा पनि हालिदिएको छु, अहिलेको यो लेटेस्ट भिडियो पनि बनाएर हालिदिएको छु। यो च्याप्टरबाट यसपालि तिमीहरूलाई 30 मार्क्सको क्वेसन आएको छ, एउटै च्याप्टरबाट 30 मार्क्सको दुईवटा क्वेसन फिक्स सर्ट पऱ्यो, जबकि मान्छेले चुज गरेर जान्छ होइन, जबकि मान्छेले चुज गरेर जान्छ, एउटा पढे भइहाल्यो नि फ्लेक्सिबिलिटी र त्यस्तो कहिले पनि चुज गर्ने होइन। यसै त यहाँ कन्सेप्ट 24वटा कन्सेप्टबाट 12वटा कन्सेप्टमा झरिसकेको छ। अब त्यसमा पनि चुज गरिन्छ होइन, जसले यसमा चुज गरेर मैले क्वेसन सर जम्मा 80 गरेर आयो भन्छ नि, तिनीहरू रिस्क जोनमा परिहाल्छ। एटेम्प जहिले पनि सहेको गर्ने। म कुनै पनि क्वेसन चुज गरेर छोडेर आएँ सर मैले 20 मार्क्सको भ्याइनँ, 25 मार्क्सको भ्याइनँ भन्ने त्यो अप्सन सुन्नु भएन, मैले कानमा सुन्नु नै भएन। एटेम्प 100कै हुनु पऱ्यो एनी how है। त्यही भएर त्यो कुराहरू पनि म तिमीलाई हरेक कुराहरू भन्ने नै छु। सो यसपालि तिमीलाई 30 मार्क्सको आयो यहाँबाट, यो 30 मार्क्स भनेको त युज हो, चाहिएछ 45, अनि यही च्याप्टरबाट 30को आएपछि पुगेन अनि के चाहियो तिमीलाई? यत्र च्याप्टरबाट त 15 आउँदैन होला त, मजाले आउँछ। ल आउँ, त्यो कुरामा तिमीलाई म हरेक दिन त्यो च्याप्टरमा पुगेपछि भन्ने छु। र अर्को छ लास्ट च्याप्टर बाँकी छ, अब डाइरेक्ट स्टिफनेस मेथड भन्ने छ। यो पनि तिमीहरूको लागि युनिक च्याप्टर हो, न्यू च्याप्टर हो, तिमीहरूले आजसम्म कहीँ पनि पढाएको छैनौ। कुनै पनि स्ट्रक्चरमा यो मेलै खाँदैन, स्टिल आरसिसी स्ट्रक्चरसँग रिलेटेड सब्जेक्टमा कहीँ पनि मेल खाँदैन। यसको वान एन्ड ओन्ली हो, वान म्यान आर्मी हो यो। यो च्याप्टर हामीले हाम्रो ब्याचमा हामीले पढ्दा पनि यो टपिक छोडेर गएको सिधा तिमीलाई म टु बी अनेस्ट भएर भनिदिन्छु, क्लियर भनिदिन्छु, यो त्यो बेलामा हामीले छोडेर गएको च्याप्टर हो, सबले छोडेर गएको। लास्टमा टाइम भ्याइएछ भने हेरौँला यो कन्सेप्टलाई, नत्र भने नहेर्ने। त्यतिखेर हाम्रो लागि यो भेग भयो कि न त्यतिखेर युट्युबमा त्यति धेरै एक्सेस भिडियो थियो, न कसैले गाइड गर्ने मान्छे त्यस्तो थियो, झ्यापझुप आयो पढाइदियो छोडिदियो कि। जब जहिले पनि यो क्वेसन यो च्याप्टरमा तिमीलाई 10 मार्क्सको एउटा क्वेसन जहिले आइरहेको हुन्छ, एउटा क्वेसन जहिले पनि 10 मार्क्स क्वेसन यहाँबाट फस्छ फस्छ। फेरि यो च्याप्टर फेरि तिमीहरूलाई एकदमै सजिलो छ कि फेरि केही पनि छैन। तिमीहरूले यसमा के कुरा ध्यान दिनु पऱ्यो भने एउटा जस्ट एउटा गेम भनेको एउटा म्याट्रिक्सको गेम हो तिमीहरूलाई, वान एन्ड ओन्ली एउटा म्याट्रिक्स, 4 बाई 4को म्याट्रिक्स। आजसम्म तिमीहरूले 3 बाई 3को 2 बाई 2को म्याट्रिक्स गरेर होला, तर यो च्याप्टरमा मात्र 4 बाई 4को म्याट्रिक्स आउँछ, 4 बाई 4को आउँछ। त्यही भएर यो अब यो च्याप्टरमा आउने बेलामा तिमीहरूको नर्मल क्यालकुलेटरले सल्भ गर्नेवाला छैन अब यो 4 बाई 4को, किनभने तिमीहरूसँग त अप्सनै छैन त्यो म्याट्रिक्समा। छ त फङ्सन हुन्छ हाम्रो क्यालकुलेटरमा हुँदैन, त्यसको लागि तिमीहरूले छुट्टै क्यालकुलेटर किन्नुपर्छ। फेरि यो म्याट्रिक्स 10 मार्क्स पाउनको लागि तिमीहरूले छुट्टै क्यालकुलेटर किन्नु पर्यो, ठिक छ। सो त्यो कुरा पनि तिमीहरूलाई म इन डिटेल एकदमै इजी कसरी जाने होइन, क्यालकुलेटर किन्नु पर्छ कि पर्दैन, अब तिमीहरूले क्यालकुलेटर नकिन्दा पनि हुन्न र यसलाई काट्न मिल्दैन सर यसरी भन्ने टेक्निकहरू धेरै छन्। यो 4 बाई 4को म्याट्रिक्सलाई तिमीहरूलाई म इजीसँग, तिमीहरूलाई अझ पनि कतिलाई याद पनि छ होला, यदि तिमीहरूलाई थाहा छ भने चाहिँ कतिको ग्याप पनि धेरै ग्याप पनि भयो यहाँ। जस्तै 12 EI by L cube, 6 EI by L square minus 12 EI by L cube, 6 EI by L square, अनि फेरि यो 6 EI by L square minus 12 यो गरेर 4 EI by L हो, यो म्याट्रिक्स याद हुनु पर्यो। जस्ट यतिवटा यसको एउटा मात्र गेम हो कि इन्डिभिजुअल निकाल्ने स्टिफनेस हरेक मेम्बरको निकाल्ने, त्यसलाई एसेम्बल गर्ने, त्यसलाई ग्लोबलाइज गर्ने, अनि त्यसलाई काट्न मिल्छ भने त्यसलाई के गर्ने बाउन्ड्री कन्डिसन बिसीवाला कन्डिसन लगाउनु पर्यो। That's all. जसले बिसी लगाउन जान्छ उसलाई क्यालकुलेटर पनि चाहिएन। हेरे म अझ पनि क्लियर बनाएको छु, उसलाई क्यालकुलेटर चाहिँदैन। अब कुन कन्डिसनमा क्यालकुलेटर चाहिने हो, के गर्नुपर्ने, म तपाईँहरूलाई इन्डिभिजुअल भित्र लान्छु, त्यही च्याप्टरमा पुगेपछि लान्छु। यसलाई हामी अब कतिखेर राख्छु तिमीहरू ठ्याक्क म सिक्वेन्स मिलाएर राख्छु। यति कुरा बुझ्नु पऱ्यो। यो डाइरेक्ट स्टिफनेस हो र अगाडि मैले तपाईँलाई जुन भनेँ अघि यहाँ 30 मार्क्सको यी हो, यो चाहिँ स्टिफनेस म्याट्रिक्स हो। यसलाई हेर, यो स्टिफनेस, यो डाइरेक्ट स्टिफनेस, यसका यो नाम उस्तै उस्तै सुने पनि मेल चाहिँ खाँदैन, त्यस्तो धेरै ड्रास्टिक अलिअलि भनेको 5-10% चाहिँ सेम होला, बाँकी सबै तिमीहरूको यसमा चाहिँ के छ युनिक पार्ट नै छ। तर म्याट्रिक्स चाहिँ म्याट्रिक्स नै हो, फेरि म्याट्रिक्सकै फर्ममा सल्भ गर्ने भनेको हाम्रो यो स्ट्रक्चर टूमा चाहिँ यो च्याप्टर र यो च्याप्टर मात्रै म्याट्रिक्स फर्ममा आउँछ, अरू कुनै पनि च्याप्टर तिमीहरूको म्याट्रिक्समा आउँदैन, ठिक छ। अरू कुनै पनि च्याप्टरहरू तिमीहरूको म्याट्रिक्स फर्ममा चाहिँ आउँदैन। ल यति नै हुन्। तिमीहरूले कति टिप्यौ होइन, के गरिरहेछौ त्यो हामीले अब के गर्छौँ भने हामी यही वेमा होइन, हामी यसरी नै के गर्छौँ तपाईँहरूलाई भने इक्जाममा यसरी हामी के गर्छौँ च्याप्टर बाई च्याप्टर जान्छौँ। र अब ठ्याक्कै अघि ठ्याक्कै पिसालले भने जस्तो चाहिँ ठ्याक्कै सिम्पल सिम्पलबाट ट्याक्क ट्याक्क पहिला चाहिँ हामी के गरौँ भने 50 देखि 60 मार्क्स पहिला सेक्योर गरिहालौँ, सेफ जोनमा गएर बसिहालौँ। त्यसपछि अलिकति हार्ड हार्ड हुँदै, हार्ड त छँदै छैन, त्यही पनि एज कम्पेयर अरू च्याप्टरको कम्पेयरमा कुन पहिला सजिलो छ पहिला त्यसलाई ऱ्यापअप गरौँ, त्यसपछि हामी फेरि के गर्छौँ अगाडि बढिहाल्छौँ। यिनै हुन् सिलेबसहरू, कुन च्याप्टरबाट के आउँछ मैले भनि नै हालेँ, फेरि हामी अगाडि भन्ने नै छौँ, हरेक च्याप्टरमा त्यो कुरा आइ नै हाल्छ। तर ओभरअल चाहिँ यस्ता छ कुराकानी हामीले बुझ्नु पऱ्यो, टाइममा खेल्न सक्नु पऱ्यो, टाइममा सक्नु पऱ्यो, ठिक छ। र मैले अहिले पनि भनिरहेको छु, हामीले यो लगभग पेपर सकिँदासम्म यो लगभग अब हाम्रो लगभग कहिले सकिन्छ त्यो बिचमा हामीले 2टादेखि 3टा इक्जाम लिन्छौँ। त्यही भएर तिमीहरूले एभ्री डे प्र्याक्टिस गर, इक्जाम भएको दिनमा तिमीहरू मेन्टली तयारी भएर चाहिँ आउनु चाहिँ पऱ्यो, सबैजना साथीहरूले चाहिँ इन्भल्भ चाहिँ हुनु पऱ्यो, ठिक छ। किनभने यो डिसिप्लिनमा बस्यो भने तिमीहरूले ट्याक्क तिमीहरूले टाइममा सकाउँछौ, नत्र भने तिमीहरू सिधै फाइलमा गयो भने तिमीहरूले भ्याउनु छैनौ। उही गरेर आउने भनेको 60देखि 65-70 गरेर आउने हो, त्योभन्दा तिमीहरूले भ्याउँदै भ्याउँदैनौ। 30 मार्क्सको क्वेसन तिमीहरूले छोडेर आउनुपर्छ, गर्न आउँछ तिमीहरूलाई तर पनि छोडेर आउनुपर्छ। त्यो जतिको दुःख अरू केही हुँदैन। त्यही भएर त्यो दुःख तिमीहरूलाई नहोस् भनेर अहिलेबाट तिमीहरूलाई मैले के गर्छु, 2टादेखि 3टा पेपर इक्जाम लिन्छु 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 तिमीहरूको पेपर म त्यो लिइसकेपछि तिमीहरूलाई एकदमै इजी हुन्छ। लाउँ त्यसपछि तिमीहरूलाई मैले केही कुराहरू स्ट्रक्चर वानमा पनि भने हो, सोममा पनि भने हो, ती साथीहरूलाई या अरू साथीहरूले आरसिसी स्टिलहरू पढ्दा पनि यी कुराहरू आइरहेको कुराहरू है। सो बिचमा चाहिँ यसरी यो फर्मुला चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। जो जसलाई थाहा छ थाहा भइ नै हाल्यो, जो जो साथीहरूलाई थाहा छैन यी बेसिक कुरा थाहा हुनु पऱ्यो। अब हामी के गर्छौँ भने स्ट्रक्चर टूमा चाहिँ कुनै पनि क्वेसनहरू सल्भ गर्ने बेलामा कसरी आएको फर्मुला कहाँबाट आएको भनेर हामी इक्जाममा त्यत्रो डिराइभ गर्ने हामीसँग टाइम छँदा पनि छैन। हामीलाई अन the spot थाहा हुनु पऱ्यो, फर्मुला यो, यसको फर्मुला यो, यसको फर्मुला यो, यसको फर्मुला यो भन्ने थाहा हुनु पऱ्यो। अहिले प्र्याक्टिस गर्दा कसरी आएको त्यो भन्न सकिन्छ, तर इक्जामको दिन त हामीसँग त्यत्रो टाइम छ त छैन। सो अन the spot तिमीहरूको एकदम लेयर बाई लेयर तिमीहरूको त्यो ब्रेनमा चाहिँ फर्मुला हुनु पऱ्यो, ठिक छ। त्यो मध्येको सबैभन्दा इम्पोर्टेन्ट फर्मुला जहिले पनि फ्रिक्वेन्टली पर्ने फर्मुला यो पनि हुन्, यिनीहरू पनि हुन्। जस्तै हामीले बिएम डायग्राम त बनाउनु पऱ्यो, हो त्यो बिएमडी डायग्राम बनाउने बेलामा हामीलाई यी बेसिक फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। जस्तै मिड स्पानमा आयो भने कति हुन्छ अरे, डब्लुएल स्क्वायर बाई 8 हुन्छ, पढेको हो भने हामीले सोमा पनि पढायो, स्ट्रक्चर वानमा पनि भने हो, त्यही फर्मुला हो, फर्मुलामा केही फरक छैन। यसरी युडिएल फुल स्पानमा आयो भने जहिले पनि यसो के हुन्छ अरे, म्याक्सिमम बिएमडी के हुन्छ, म्याक्सिमम बिएमडी यो पिक आवरमा कति हुन्छ, यो पिकमा जहिले पनि भनेको डब्लुएल स्क्वायर बाई 8 हुन्छ भनेर पढायो। कतिले बिर्सिसक्यो होला, तर मैले अहिले भन्दै गर्दा हो हामीले सुने हो भन्ने पनि तपाईँहरूलाई फिल हुनसक्छ, ठिक छ। त्यस्तै गरेर बिचमा पोइन्टवटा आयो अरे, बिचमा आयो तर ठ्याक्क मिड स्पानमा आयो भने कि हामीले के पढेको अरे, बिचमा पोइन्टवटा आयो भने हामीले पिएल बाई 4 भनेर पढायो अथवा डब्लुएल बाई 4 भनेर पढायो, कतिले याद पनि छ होला यो कुराहरू। बिएम डायग्राम ठ्याक्कै यसो के पाउँछ यसले कर्भ यस्तो ठ्याक्कै यो अनि यो भनेर यसले ठ्याक्कै यसले हामीले के गर्थ्यो, बिएम डायग्राम यसको के भन्थ्यो, यस्तो भन्थ्यो, ठिक छ। सो आउँ, त्यसपछि फरक फरक भयो अरे, जस्तै अघि पो सेम स्पानमा आएको थियो र ठ्याक्क पिएल बाई 8 भन्न पाइयो, फरक फरकमा आइदियो भने के गर्ने, यो पी अथवा यो डब्लु अनि एबी बाई के गर्ने तपाईँहरूले एल गर्ने। यो थाहा हुनु पऱ्यो हामीलाई। मैले तपाईँ ठ्याक्क सोद्धाखेरि बिएम कति हो भन्दाखेरि पोइन्ट ठ्याक्क फरकमा आयो भने कति, पोइन्ट ठ्याक्क सेन्टरमा आयो भने कति होइन, र ठ्याक्क युडिएल आयो भने कति भन्ने कुराहरू हाम्रो ब्याक अफ the माइन्डमा ठ्याक्क रेडी अवस्थामा बस्नु पऱ्यो तपाईँहरू चाहिँ। यो तपाईँलाई मैले पहिला किन देखाइरहेको छु भने यो किन आइरहन्छ, अब हरेक टपिकमा यो च्याप्टर कहिले छोड्ने छैन तपाईँहरूलाई, किन भने तपाईँहरूको हरेक 15 मार्क्स क्वेसन तपाईँहरूलाई बिएमले सोध्छ क्वेसनले, त्यो 5 मार्क्स तपाईँलाई एक्स्ट्रा क्वेसन सोध्छ जहिले पनि। त्यही भएर यी बेसिक कुराहरू हामीलाई थाहा हुनु पऱ्यो। अर्को हामीलाई के छ, क्यान्टिलिभर बिम छ। त्यो क्यान्टिलिभर बिममा तपाईँले हेर्नु डब्लु इन्टु एल, यो त थाहा छ हामीलाई, लोड इन्टु डिस्टेन्स सकिहाल्यो, बिएम सकिहाल्यो, यसमा के आपत्ति छैन। बिएम भनेको मोमेन्ट त हो सिम्पली होइन, यो कुरा बुझ्नु पऱ्यो। यो सिम्पली कहीँ केही गरे होइन कि रियाक्सन निकालेको, डब्लु भनेको डब्लु हेर्नु छ, W by 2, W by 2, सकेसम्म याद गर। यसको बाहिरको ब्याकअप कन्सेप्ट पनि छ हामीसँग। जस्तै यो डब्लु छ ठ्याक्क आधा आधा भने के हुन्छ, यो आधाको यसलाई आधा जाने भयो, यसलाई आधा जाने भयो हो। मलाई यो सी भन्ने पोइन्टमा मोमेन्ट निकाल्नु पर्ने हो, यहाँ मोमेन्ट निकाल्नु परेछ नि मैले अब के गर्नु पर्यो, फोर्स इन्टु डिस्टेन्स गर्नु पर्यो। फोर्स भनेको कति हो, W by 2 into distance भनेको कति हो, L by 2, L by 2। अब इन्टु कति आयो, डब्लु एल बाई 4 आयो हो, त्यही डब्लु एल बाई 4 यहाँ आएको कि। ब्याकअप पनि छ हामीसँग, तर इक्जाममा चाहिँ यसरी हामीले सोच्दै बनाउँदै हामीसँग टाइम हुँदैन। अहिलेबाट तिमीहरू मेन्टली चाहिँ तयारी अवस्थामा बस्नु पर्यो, ठिक छ। कसरी आएको बरु बुझ्न मन लाग्यो भने तिमीहरूले मलाई भन्दा हुन्छ, हामी यहाँ बरु मजाले डिस्कस गर्न सक्छौँ। सर यो डब्लुएबिआइएल कसरी आएको, डब्लुएसको बाई 12 कसरी आएको, त्यो हामी यहाँ अहिले डिस्कस गर्न सक्छौँ क्लासकोमा चाहिँ। तर इक्जाममा चाहिँ त्यो डिस्कस गरेर त्यो प्रोसिडर लेखेर बस्ने काम चाहिँ नगरौँ, दिमागमा तिमीहरूको सेट आउट चाहिँ हुनु पर्यो। तपाईँहरूलाई मैले अहिले भनिदिएको छु, ठिक छ। यी फर्मुलाहरू चाहिँ टक्क यहाँ राखिदिएको छु, अहिले तपाईँहरूलाई मैले पिडिएफै हालिदिन्छु ग्रुपमा, अनि त्यहाँबाट तपाईँहरूले नोट टक्क बनाउनुहोस्, टक्क यो कुरा सारिहाल्नुहोस् पहिला आफ्नो नोटमा चाहिँ है। यो पहिला स्टार्टिङमा हुनुपर्छ तपाईँहरूको, ल आउनुहोस्, यो कुराहरू भइ नै हाल्यो। त्यसपछि तपाईँहरूको क्वेसनको प्याटर्न हेर्नुहोस्। क्वेसनको प्याटर्नमै तपाईँहरूको 24को फल हो, अहिले 25को मैले यहाँ राखेको छैन। यी डिएसआई र डिके जहिले पनि यी 6 मार्क्सको यसरी आउँछ। मेम्बर गर्ने काम मात्रै हो, जस्ट कुन फ्रेम हो कुन ट्रस हो छुट्याइदिनु पऱ्यो तपाईँहरूले। फ्रेम र ट्रस छुट्याउनु पऱ्यो, फ्रेमको छुट्टै फर्ममा छ, ट्रसको छुट्टै फर्ममा छ, ठिक छ। सो फ्रेम र ट्रसको फर्म ट्याक्क छुट्याइदिएपछि यो ट्रस हो यो फ्रेम हो, छुट्याउनु जान्नु पऱ्यो पहिलो कुरो। छुट्याउनु जानेपछि गर्ने हो 1 2 3 4 5 6 7 8 9 10 11 12 भन्ने मेम्बर गर्ने, अनि क्यालकुलेटर समात्ने, क्यालकुलेटर समात्ने अनि एन्सर निकाल्ने भयो, बस 6 मार्क्स पायो। That's all. त्यो भएर मैले अगाडि भनेको छु, यो बोनस च्याप्टर हो। मेम्बर गर्ने, जोइन गर्ने अनि टक्क राख्ने। तर विडम्बना के छ भने यो साथीहरूलाई मेम्बर र जोइन गर्दा पनि साथीहरूले के गर्नु थाहा छ, मिसिङ हुन्छ कि, धेरै सजिलो भएपछि के हुन्छ, मिसिङ हुन्छ। यहाँ गर्दा गर्दा छुटिसकेको हुन्छ त्यहाँ मेम्बर। तर त्यो मेम्बर पनि कसरी गर्ने त्यो पनि तपाईँहरूलाई म यहाँ डिटेलमा भन्छु। विदिन सर्ट पिरियड अफ टाइममा त्यो मेम्बर गर्नै जान्दैन, छुटिहाल्छ काहीँ न काहीँ। यो गर्दा गर्दा यहाँ चिप्लिसकेको हुन्छ, यत्र धेरै यहाँ क्रिस क्रस छ, यहाँ कहाँ कहाँ छुट्छ छुट्छ, त्यो कुरा तपाईँले ध्यान दिनु होला, ठिक छ। ल आउँ, आइएल च्याप्टरबाट आयो, 9 मार्क्स क्वेसन आएको छ, ल आउँ फटाफट। त्यसपछि ट्रसको क्वेसन आयो, जहिले आउँछ यो क्वेसन, ट्रसको क्वेसन जहिले आउँछ। तर यसपालि तिमीहरूलाई के भयो, यसपालि तिमीहरूलाई अर भनेर तिमीहरूलाई फ्रेम क्वेसन दियो, फ्रेम दियो तिमीहरूलाई क्वेसन भनेपछि यो धेरै छिटो हुन्छ। यो तिमीहरूको लगभग 40 मिनट तिमीहरूको यहाँ सेफ हुन्छ फ्रेम गर्ने साथीहरूलाई चाहिँ। यो गऱ्यो भने 40 मिनट एक्स्ट्रा गयो, यो गऱ्यो भने सेफ भयो, यो सेफ गऱ्यो भने तिमीहरूले अर्को दुईवटा क्वेसन एड गरेर पायो नि त। हो, यो दिमाग पनि लाउनु पऱ्यो हामीले, कन्सेप्ट पनि यहाँ च्याप्टरमा त भ्याएर हुँदैन, यहाँ कसरी हुन्छ टाइममा सकाउनु पऱ्यो हामीले, त्यो पनि यहाँ हामीले डिटेलमा कुरा गर्नेछौँ। त्यसपछि यहाँ फ्रेम आएर क्या, यही त हो फ्रेम भनेको, लै आएर त अरूमै लास्ट टाइम पनि आएर भनेपछि 24मा पनि आएर, अहिले पनि आएछ, 25मा पनि आएछ, 24मा पनि अरू भनेर आएछ। ल भनेपछि यो गर्ने क्वेसन हामीले अब किन ट्रसमा जाने र? ट्रस कन्सेप्ट सजिलो हो, धेरै सजिलो छ ट्रस चाहिँ। फेरि खालि के गर्ने भने मेम्बर फर्स्ट निकाल्ने हो, मेम्बर फोर्स निकाल्ने हो, समेसन अफ एफएक्स गर्ने, समेसन एफआई गर्ने, हिसाब गर्न सजिलो छ, तर तिमीहरूको समय चाहिँ तिमीहरूले पाउँदैनौ क्या। यहाँ टाइम चाहिँ तिमीहरूको 2 घन्टा खाइदिन्छ, 1.5 घन्टा खाइदिन्छ यसले। त्यो हिसाबले गर्दा मैले तिमीलाई फ्रेम चाहिँ भन्छु। अब तिमीलाई जुन इक्जाममा सजिलो हुन्छ त्यहाँबाट गर। अब अहिले जस्ट अब तपाईँलाई बस माइन्ड म्याप गराएको। त्यसपछि छ अर्को हाम्रो स्लोप डिफ्लेक्सन, एउटा क्वेसन जहिले पनि 15 मार्क्स आउँछ, ठिक छ। त्यसपछि हाम्रो छ बिएमडी डायग्राम, भनेको बिएमडी भन्न आएछ, मोमेन्ट डिस्ट्रिब्युसन मेथड भन्ने छ, यहाँबाट जहिले एउटा क्वेसन अलवेज 15 मार्क्स क्वेसन आउँछ, ठिक छ। त्यसपछि आउँ, त्यसपछि स्टिफनेसबाट आयो, अहिले भर्खर भनेको थिएँ मैले म्याट्रिक्सवाला क्वेसन हो चाहिँ, ठिक छ। स्टिफनेस म्याट्रिक्स मेथड, म्याट्रिक्सबाट गर्नु पऱ्यो, 15 मार्क्स क्वेसन सिङ्गल क्वेसन आएको छ, सिङ्गल, ठिक छ। त्यसपछि आउँ, त्यसपछि तिमीहरूलाई 2 इन्च आर्च आयो। लास्ट टाइम हामीले 3 इन्च आर्च पढ्यौँ, 3 इन्च आर्च पढ्यौँ। अब हामीले के गर्छौँ, 2 इन्च आर्चलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू यहाँ हेर्छौँ। यो पनि सजिलो छ, बोनस च्याप्टर, यो पनि मजाले मजाले गर्न सकिन्छ, केही पनि गाह्रो छैन। आऊ, त्यसपछि हामीले के गर्छौँ भने प्लास्टिक हिन्ज, यो न्यू च्याप्टर हो, नयाँ च्याप्टर छ, अलिकति युनिक च्याप्टर हो, तर एकदमै सजिलो छ, कन्सेप्ट चाहिँ केही पनि छैन। कन्सेप्ट त ओभरअल सबैको सजिलो हो, तर च्याप्टरको तिमीहरूको टाइमिङ चाहिँ खेल्नु पऱ्यो तिमीहरूले। त्यसपछि लास्टमा च्याप्टर छ 10 मार्क्सको डाइरेक्ट स्टिफनेस मेथड भन्ने छ। मैले तिमीलाई अघि पनि भनिरहेको थिएँ, सबैले छोडेर जाने च्याप्टर हो, टाइम पुगेन, यो हेर्दिनँ म, यो 12 या कि 4000 म्याट्रिक्स म क्यालकुलेट सल्भ पनि गर्न सक्दिनँ भनेर धेरैले छोडेर जान्छ। तर तिमीहरूले चाहिँ एटेम्प गर्नु पऱ्यो। त्यो सबै कुराहरू तिमीहरूलाई अब डिटेलमा हामी टपिकभित्र गएपछि भन्नेवाला छौँ, ठिक छ। ल जाउँ, अब हामी च्याप्टर 1मा दौडिहालौँ है त। ल अब हामी च्याप्टर 1तिर भागिहालौँ। ल ल अब च्याप्टर 1 तपाईँहरूलाई मैले अगाडि ल्याइहालेँ। च्याप्टर 1 आज हामी बेसिक इन्ट्रो गरौँ। च्याप्टर 1मा के कस्तो छ, के कुराहरू बुझ्नुपर्ने हो। यो च्याप्टर पढ्यो भने तिमीहरूलाई यो च्याप्टरले गर्दा फर्स्ट च्याप्टरले तिमीहरूलाई के गर्छ भने यो पहिलो च्याप्टरले तिमीहरूलाई 2-3 च्याप्टरमा तिमीहरूलाई हिट गर्छ। भनेको तिमीहरूलाई एउटा त तिमीहरूलाई कन्सिस्टेन्सी त्यो ट्रसवाला क्वेसनमा हिट गरि नै हाल्यो, ट्रसमा यो क्वेसन सेम डिटो कन्सेप्ट हो, यसैको कन्सेप्ट च्याप्टर 1कै कन्सेप्ट ट्रसमा जाने हो। पहिलो स्टेप चाहिँ यही च्याप्टर 1को कन्सेप्ट हो कि। त्यसपछि अर्को हामीले म्याट्रिक्सको जुन चाहिँ च्याप्टर छ हाम्रो 30 मार्क्सको च्याप्टर छ, 15 देखि 30 मार्क्सको जुन अघि हामीले क्वेसन पढाएको थियो हो, त्यो च्याप्टरमा पनि यो च्याप्टर 1 फेरि के हुन्छ, कन्सेप्ट चाहिँ त्यहाँ गएर चाहिँ हाल्नुपर्ने हुन्छ। यो कन्सेप्ट हामीले त्यहाँ लगाउनु पर्ने हुन्छ। त्यही भएर च्याप्टर 1 भनेको 5 मार्क्स मात्रै होइन, मैले अघिबाट भनिरहेको छु 10 भन्दा माथिको छ यो। त्यही भएर सिम्पल छ, बोनस छ, सिम्पली पहिला यो कन्सेप्ट बुझ्यो भने तिमीहरूलाई सजिलो चाहिँ हुन्छ। ल आउँ, सो टपिकमा आइहालौँ। अब हामी ल हेरौँ, तिमीहरूलाई म के गर्छु पहिला भने ल तिमीहरूलाई म सिधा पहिला के गरेँ भने तिमीहरूलाई म च्याप्टर 1को पहिला बेसिक तिमीहरूलाई फर्महरू लेखाइदिन्छु, अनि तिमीलाई सजिलो हुन्छ, पछि के भएको भने थाहा पाउनु सजिलो हुन्छ है त। ल आउँ, च्याप्टर 1 इन्ट्रो, ठिक छ, इन्ट्रोडक्सन। एउटा क्वेसन यहाँ राखिहाल, जहिले पनि एउटा क्वेसन तिमीहरूलाई पहिलो क्वेसनमै आउँछ। यो क्वेसन जहिले पनि 5 मार्क्सको सिम्पल छ। पहिला यसलाई यो क्वेसन तिमीहरूलाई पेपर पाउने बित्तिकै यो क्वेसन उठाइहाल्ने, पहिला सेक्योर जोनमा यसलाई राखिहाल्ने होला तपाईँहरूले चाहिँ, ठिक छ। पहिलो क्वेसन तपाईँहरूले इक्जाममा यो क्वेसन उठाउनु पऱ्यो। ल आउनुहोस्। सो अब हामीले यसमा के गर्छौँ भने यसमा चाहिँ हाम्रो पहिलो कन्सेप्ट छ 2D वाला कन्सेप्ट छ। 2D वाला कन्सेप्ट वास्तवमा भन्नुपर्दाखेरि हामीले हाम्रो पालामा यो सोममै पढिसकेको, अहिले यसपालि यो सोममा यो सिलेबसबाट हटाएको छ, नत्र हामीले सोममै पढेको टपिकहरू नै हुन् है। तर अब अहिले हटाएको भएर कतिलाई यो थाहै सर हाम्रो थाहै छैन भने पनि भन्छ आज यो साथीहरूले चाहिँ। अप्लाइडमा पनि तपाईँहरूले पढिसकेको यो कुराहरू, तर कतिले बिर्सी पनि सक्यो होला, ठिक छ। अब हामी आउँ, त्यो पनि अब कतिलाई याद छ या छैन, जिरोबाट आउँ। अब हामी चाहिँ आउँ 2Dमा। पहिला अब हामीले के गरौँ भने 2Dमा हामीलाई एउटा फ्रेम कन्सेप्ट र अर्को हामीलाई बिम कन्सेप्ट भन्ने छ भने अर्को हामीलाई 2Dमा के छ अब तपाईँहरूको पनि ट्रस कन्सेप्ट भन्ने छ। ध्यान दिएर हेरौँ, 2Dको पार्टको मात्र अहिले हामी एनालाइज गरौँ, 3Dमा अहिले हामी पछि आउँछौँ। पहिला 2D राम्रोसँग बुझ्नु भयो भने 3D केही पनि छैन, 3Dमा थोरै ट्विस्टिङ गर्ने हो, अरू केही पनि त्यसमा केही पनि गाह्रो चाहिँ हाम्रो त्यसमा हुँदैन। ल आउँ। सो मैले तपाईँलाई पहिला के गरेँ भने फर्मुला लेखाएँ। सो फर्मुलामा हामीले के गर्छौँ भने हामीलाई डिएस क्यापिटल I भनेर निकाल्नुपर्ने छ। सो यो भनेको के हो भने डिग्री अफ स्ट्याटिक, यो एस भनेको स्ट्याटिक इनडिटर्मिनेन्सी निकाल भनेर भन्छ। सर्ट फर्ममा तपाईँलाई डिएसआई भनेको के हो अरे डिग्री, डी भनेको डिग्री, एस भनेको स्ट्याटिक, स्ट्याटिक यो भनेको के हो क्यापिटल इनडिटर्मिनेन्सी, इनडिटर्मिनेन्सी भनेर बुझ्नु पर्यो, ठिक छ। सो यो डिग्री भइहाल्यो। फर्मुला के तपाईँहरूको सिम्पली डिएसआई इन्टर्नल, यो I small I भनेको इन्टर्नल हो र यो डिएस यो ई भनेको एक्सटर्नल हो, ठिक छ। सो आउँ अब फटाफट आउँ। तपाईँहरूलाई मैले एउटा के गरेँ, एउटा तपाईँहरूलाई मैले यहाँ फ्रेम बनाएँ। ल आउनुहोस्, तपाईँलाई मैले एउटा यहाँ फ्रेम राखेँ, यसरी एउटा फ्रेम बनाइदिन्छ, ठिक छ। सो तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने जहाँ जहाँ पनि हाम्रो सपोर्टहरू छ नि, एक्सटर्नल सपोर्ट, जहाँ जहाँ हाम्रो सपोर्टहरू छन् ती सबै सपोर्टहरू हाम्रो के हो त भन्दाखेरि चाहिँ हाम्रो एक्सटर्नलमा आउँछ। र जति पनि हाम्रा मेम्बरको गेम छ नि, मेम्बरको हो, ती सबै मेम्बरहरू हाम्रो कहाँ आउँछ, इन्टरनलमा आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। सो अब यसको फर्मुलाहरू के के हो त्यो कुराहरू।